सम्पूर्ण लघुकथा प्रेमी मित्रहरूमा हार्दिक नमस्कार र अभिवादनका साथ आजको बुधबारे कार्यक्रममा म नन्दलाल आचार्य उपस्थित भएको छु र मसँग अहिले जोडिँदै हुनुहुन्छ मनोहर पोखरेलजी। प्राविधिक कठिनाइको कारणले म आज मनोहरजीलाई सघाउन उपस्थित भएको छु र विश्लेषणमा खगेन्द्र बस्याल सर जोडिँदै हुनुहुन्छ। यहाँ ब्यानरले देखाए अनुसार केही हामी लघुकथाहरू वाचन पनि गर्नेछौँ र हाम्रा मित्रहरूलाई जोड्ने प्रयास पनि गर्नेछौँ। जसलाई लघुकथा सुनाउन मन लागेको छ, लघुकथा सम्बन्धी आफ्ना विचार र भावनाहरू व्यक्त गर्न मन लागेको छ, उहाँहरूलाई जोडिनका लागि विनम्र आग्रह गर्दै मैले यहाँ मेरो हातमा रहेको एउटा लघुकथा वाचन गर्न अनुमति चाहन्छु। आज हामी 918औं श्रृङ्खला लिएर आएका छौँ। आज 2081 वैशाख 12 गते हो र अहिले 7:45 बजिसकेको छ। लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रममा बाधा व्यवधानलाई चिर्दै आज म उपस्थित भएको छु र म अब मनोहर पोखरेलजीलाई जोड्न गइरहेको छु। उहाँलाई जोडेपछि आजको कार्यक्रमले मूर्त रूप पाउनेछ। हाम्रो खगेन्द्र बस्याल सर पनि आइसक्नु भएको छ, लक्ष्मण ग्यावाली सर पनि वाचिङ भनेर देखाइरहेको छ। सम्पूर्ण मित्रहरूलाई हार्दिक स्वागत र नमस्कार भन्दै म एउटा पुत्ला शीर्षकको यो लघुकथा वाचन गर्ने अनुमति चाहन्छु र मैले ठिक्क पारेको लघुकथा यहाँ अलमलमा परेको छ र म अहिले पुत्ला शीर्षकको लघुकथा वाचन गर्दछु। र हाम्रो मनोहरजीले सायद मैले आज ठिक पारेको लघुकथा वाचन गर्नुहुनेछ। यो पुत्ला शीर्षकको लघुकथा वाचन गरेर म मित्रहरूलाई जोड्ने छु र यहाँ मलाई रिक्वेस्ट पठाएको अवस्था मैले देखिरहेको छैन। पुत्ला लघुकथा यसरी अगाडि बढेको छ। आज विद्यालय र घर परिवारमा उद्दण्डता देखाउने र पढाइ लेखाइलाई घृणा गर्ने विद्यार्थी पक्राउ परेको छ। अब उसलाई सबैका सामु उसको फल दिलाउने कार्यक्रम छ। बिहानको प्रार्थना सकेर कक्षा कोठा फर्कने बेलामा प्रिन्सिपलले भनेको सूचनाले विद्यार्थीहरूबीच त्रास फैलियो। मुटु ढुकढुक हुन थाल्यो। को पक्राउ पर्ने हो र रामधुलाई भेट्ने हो, आशंका मच्चियो। नभन्दै एकजना सरले कन्सिरीमा पक्रेर र पाले दाईले पाखुरीमा समातेर लरखरिने एक विद्यार्थीलाई प्रेयर लाइन अगाडि खडा गरे। ऊ सुकिलो मुकिलो पोसाकमा थियो। कालो क्यापले गर्दा अनुहार अल्प मात्र देखिन्थ्यो। 1500 विद्यार्थीको जमघटमा त्यो विद्यार्थी कुन कक्षाको हो भनेर कसैले चिनेन। पोसाकले मात्रै त्यो विद्यार्थी हो भन्ने बुझिन्थ्यो। उसका सामु लागु पदार्थ सेवन लगायतका दर्जनभन्दा बढी आरोपको पहाड ठड्याइदिएका थिए प्रिन्सिपलले। जवाफ दिने पालो आरोपी विद्यार्थीको थियो। यद्यपि ऊ निशब्द रूपमा खडा थियो। उसले शिर झुकाएको थियो। गलत कर्म गरेपछि शिर कहिले ठाडो हुँदैन। अहिले आफूलाई नै बेमान गर्नेले भविष्यमा देश र जनतालाई ठग्छ। यसो भन्दै प्रिन्सिपलले आरोपीलाई गोरु चुटाइ चुटे। दया मायाको कुनै नाम रहेन। आरोपीको क्रन्दन सुनेर गहभरि आँसु नपार्ने त्यहाँ कोही थिएन। दृश्य देख्ने विद्यार्थीहरूको ओठ तालु सुक्न थाल्यो। कतिपयले पेन्ट र फ्रक चिसो पारे। अबुझ शिक्षकहरू भने खिन्न मुद्रामा खडा थिए। बुझेका शिक्षकहरू भित्रभित्रै मुस्कुराइरहेका थिए। अर्धमूर्छित अवस्थामा आरोपी मुक्त भयो र अन्यत्रै अलप पारियो। सारा विद्यार्थी कहिले बदमासी नगर्ने र पढाइ लेखाइमा चित्त लगाउने बाचा गरेर कक्षा कोठातिर जान थाले। शिक्षक र विद्यार्थीले चौर खाली गरेपछि प्रिन्सिपलले पालेलाई सुटुक्क भनेका थिए, गोपनीयता भङ्ग नहोस्।
पुत्ला, पोसाक र क्यासेट खोलेर बाकसमा सुरक्षित राख्नु, चाहिएको बेला मात्रै उपयोगमा ल्याउनु पर्छ। यसरी यो लघुकथा अन्त्य भएको छ। म अन्तिममा फेरि एउटा वाक्यलाई दोहोऱ्याउन चाहेको छु। प्रिन्सिपलले पालेलाई सुटुक्क भनेका थिए, गोपनीयता भङ्ग नहोस्, पुत्ला, पोसाक र क्यासेट खोलेर बाकसमा सुरक्षित राख्नु, चाहिएको बेलामा मात्रै उपयोगमा ल्याउनु पर्छ। यसरी लघुकथा अन्त्य भएको छ। अब खगेन्द्र सरले उसो भए नन्दलाल सरबाट सुरु गराउनु हुन्छ कि भनेर यहाँ कुराकानी गर्दै हुनुहुन्छ। हाम्रो आजका विमर्शकर्ता अतिथि खगेन्द्र बस्याल र मनोहरजीले पनि यस भनेर भन्नुभएको छ। निश्चय नै यहाँ मनोहरजीलाई प्राविधिक समस्या आएकोले मैले यहाँ सुरु गरेको मात्र हो। यसको सारा विवरणहरू, विश्लेषणहरू हाम्रो खगेन्द्र सर र मनोहरजीले नै गर्नुहुनेछ र हाम्रा अन्य मित्रहरूले जोडिएर लघुकथा वाचन गर्न इच्छा राख्ने र राख्ने मित्रहरूले यहाँ जोडिएर आफ्नो उपस्थितिका साथ आफूले चाहेको कथा वाचन गर्न सक्नुहुन्छ। कृपया जोडिनुहोला। यो पुत्ला शीर्षकको लघुकथा चाहिँ बिल्कुलै एउटा विद्यार्थी, एउटा विद्यालयमा भएको उदण्डता, विद्यार्थीहरूको उदण्डतालाई शान्त गराउने एउटा वैज्ञानिक तरिका हो भनेर मैले बुझेको छु। व्यावहारिक र वैज्ञानिक तरिका हो। यहाँ एउटा पुत्लालाई उभ्याइएको छ विद्यार्थीको रूपमा। सारा विद्यार्थी र शिक्षकहरूमा भ्रम परेको छ। त्यो विद्यार्थीले बदमासी गरेको छ घर परिवारमा र विद्यालयमा पनि। सोही पुत्लालाई उनीहरूले विद्यार्थी मानेर राम्ररी धुलाइदिएका छन्। हुन त यो बाल मनोविज्ञानको विरुद्धमा छ, तर नेपाली जनसमाजमा दण्ड पनि धेर थोर आवश्यक छ र त्यो विद्यार्थीले राम्ररी कुटाइ पनि खान्छ, हाइलकाइल हुन्छ र उसले बताउँछ कि मैले अब यस्तो गल्ती दोहोऱ्याउने छैन भनेर। र यसरी सारा विद्यार्थीहरूमा त्रास फैलाइएको छ र विद्यार्थीहरूमा अनुशासन कायम गर्ने एउटा नयाँ रणनीति अपनाइएको छ। यहाँनिर क्यासेट अन्तिममा यहाँ मैले बताएको, यहाँ देखाएको छ। पुत्ला त जो विद्यार्थी बनेर आएको थियो उसले लगाएको पोसाक, पुत्लाले लगाएको पोसाक र उसले चिच्याउँदाखेरि, रुँदा कराउँदाखेरिको क्रन्दन र उसले माफी मागेका कुराहरू सारा चाहिँ क्यासेटमा रेकर्ड गरिएको थियो। त्यही कुरा चाहिँ बजाइएको हो। र पालेलाई चाहिँ यहाँ प्रिन्सिपलले बताएका छन्, त्यो पुत्ला, पोसाक र क्यासेट चाहिँ खोलेर राख्नु, चाहिएको बेलामा मात्र उपयोगमा ल्याउनुपर्छ। यसको भेद चाहिँ गोपनीयता खोलिनुहुन्न। गोपनीयता खोलियो भने सारा विद्यार्थीहरूले बदमासी गरि नै रहन्छन् र तिनीहरूलाई तह लगाउनलाई यो एउटा नयाँ उपाय चाहिँ अपनाउन पाइँदैन भनेर खबरदारी गरेका छन्। यसरी यो पुत्ला शीर्षकको लघुकथा अन्त्य भएको छ। यसको सर्जक म स्वयं नन्दलाल आचार्य हुँ र मैले वाचन गर्न तयार पारेको अर्को राष्ट्रिय एकता शीर्षकको लघुकथा थियो। त्यो चाहिँ अहिले मेरो यहाँ सामुमा अहिले उपस्थित नभएको कारणले म असमर्थ भएँ र हाम्रो मनोहरजीहरू जोडिएर लघुकथा वाचन गर्ने क्रममा उक्त कथा पनि पर्ला, नपरे पनि अरू कथाहरू पढुन् भन्ने आशा र अपेक्षा राख्दै म मित्रहरूलाई जोडिएर कार्यक्रमलाई अगाडि बढाउन सहयोग गर्नुहोस् भनेर अनुरोध गर्दछु। त मैले वाचन गरिरहेका कुराहरू, बोलिरहेका कुराहरू प्रष्ट साथ सुनिएको छ छैन यो पनि मलाई थाहा भइरहेको छैन र कुनै मित्रहरूको रिक्वेस्ट पनि मैले प्राप्त गर्न नसकेको अवस्था देखिरहेको छु। यति भन्दै म यहाँ मित्रहरूको टिप्पणीलाई पढ्ने प्रयास गरिरहेको छु। आज यहाँ माथि भनिए झैँ लघुकथा जुन जोडिएर लघुकथा वाचन गर्ने कार्यक्रम हो। सम्पूर्ण लघुकथा प्रेमीमा नमस्कार भन्दै हाम्रो एकजना मित्रले आफ्नो उपस्थिति दर्शाउनु भएको छ। मन्जु अर्याल म्याडमले धन्यवाद, यहाँलाई हार्दिक स्वागत र नमस्कार छ। मेरो लागि यहाँ नयाँ आगन्तुक हुनुहुन्छ, यहाँप्रति हामी आभार व्यक्त गर्दछौँ। लक्ष्मण ज्ञवाली सरले प्रस्तोता नन्दलाल सर र मनोहर सर लगायत सम्पूर्णमा रूपन्देहीबाट नमस्कार भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। ध्रुवराज थापाले पनि हार्दिक नमन भन्नुभएको छ। त्यसै गरेर म यहाँ राम्रोसँग सुनिएको छ भन्दै खगेन्द्र बस्याल सरले आफ्नो मनोभावना व्यक्त गरिदिनु भएर मलाई सहयोग पुर्याउनु भएको छ। सुनिएको छ भन्दै हुनुहुन्छ लक्ष्मण ज्ञवाली पनि र म नन्दलालजी र खगेन्द्र सर लगायत सम्पूर्णमा नमस्कार भन्दै मनोहर पोखरेलजी पनि आफ्नो उपस्थिति जनाउनु भएको छ। यहाँहरूप्रति लघुकथा प्रतिष्ठान परिवार र आजको लघुकथा वाचन प्रस्तोताको हैसियतले म हार्दिक स्वागत गर्दछु। र एवं रीतले हाम्रा धेरै मित्रहरू उपस्थित भइरहनु भएको छ। नमस्कार, म डाक्टर लता अग्रवाल भार के भनेर हाम्रो सर भनिरहनु भएको छ। एकै मिनट म उहाँको
The time is 8 o'clock p.m.
चाहिँ के पुष्कर सरले अलिकति के म्यासेज गरिरहनु भएको छ, मलाई यहाँ झलक्क आयो, म यसलाई पछि अध्ययन गर्नेछु। र अब खगेन्द्र सर, मनोहरजी र अरू मित्रहरू जोडिन सादर अनुरोध गर्दछु। अहिलेसम्म कोही व्यक्तिहरू जोडिएको यहाँ रिक्वेस्ट म कहाँ आइपुगेको छैन, कृपया रिक्वेस्ट पठाइदिनु होला। मैले भर्खरै पुत्ला शीर्षकको लघुकथा वाचन पनि गरेर आफैले त्यसको विश्लेषण पनि गरिसकेको अवस्था हो। र एकजनाको रिक्वेस्ट आइसकेको छ खगेन्द्र बस्याल सरको। खगेन्द्र सरले आफ्नो उपस्थिति दर्शाउनु भएको छ। म खगेन्द्र सरलाई जोड्न गइरहेको छु। मनोहरजी पनि कथा लिएर तयार हुनुहोस् भन्ने आग्रह गर्दछु। अन्य मित्रहरूले पनि एक एकवटा लघुकथाहरू लिएर भित्रनको लागि तयार भएर रहनु होला भनेर आग्रह गर्दै म यो हाम्रा आजका विश्लेषक महोदयलाई भित्राउनु पूर्व म अर्को एउटा जमर्को गरिरहेको छु। यो जमर्को भनेको चाहिँ खगेन्द्र सरलाई अलिकति सुनाउनका लागि, विश्लेषणको लागि सुनाउनको लागि म एउटा कथा नै प्रस्तुत गरेर उहाँलाई जोड्नेछु। कृपया सरले पनि अलिकति हेर्नुभएको सुन्नुभएको कुरा नै म कथा आज बताउन गइरहेको छु, वाचन गर्न गइरहेको छु। शारदा म्याडम, शारदा दाहाल भण्डारी म्याडम पनि उपस्थित भएको देखिरहेको छु, उहाँलाई पनि स्वागत र नमस्कार। रचना शर्मा म्याडम पनि पालिसक्नु भएको छ, उहाँलाई हार्दिक स्वागत र नमस्कार भन्दै म यो शिला शीर्षकको लघुकथा वाचन गरेर आजका हाम्रा विश्लेषक महोदयलाई भित्र्याउने कोसिस गरिरहेको छु। अहिले उहाँ भित्रिने तर्खरमा हुनुहुन्छ। शिला शीर्षकको लघुकथा यसरी अगाडि बढेको छ। पहिले लुगा धुने मान्छेले पिट्थ्यो, अहिले त को पर्छस्? पीडाले आक्रोशित आवाज निकाल्यो कालेले। छिनेले उसलाई पुलुक्क हेऱ्यो र काममै जोतियो। उता अविरल अश्रुधारा बर्साइरह्यो कालेले। पहिले त ऊ यामानको थियो, खोला किनारामा लमतन्न सुत्थ्यो, भोक तिर्खाको कहिले महसुस गर्नु परेन। खोलामा बगेको पानी पिएर तिर्खा मेट्थ्यो। आफ्नो छातीमा स्वच्छन्दतापूर्वक रमेका जीवजन्तु हेरेर र बटुवाहरूले खादा खाएको देखेर ऊ तृप्त हुन्थ्यो। अहिले उसलाई सहर ल्याइयो, खोप्ता खोप्ता तास्ता तास्ता पिलन्धरे बनाइयो। पीडा सुन्नुपर्ने छिनेले समेत खिसी टिउरीको नजरले हेर्दा उसले मन राख्ने ठाउँ नै भेटेन। जीवनभर दुःख झेलिस, अब चैनका दिन आए तेरा। छिनेको यस्तो कोमल बोलीले समेत त्यसबेला बिजायो मात्रै। मानिसहरू आएर तछाड मछाड गर्दै उसलाई निहाल्न थाले। क्या राम्रा भगवान बने भन्न थाले सबैले। त्यस त्यसले अब उसलाई पीडा नै थप्न थाल्यो। त्यसले पनि उसलाई पीडा नै थप्न थाल्यो। माफ गर यार, अब मेरो काम सिद्धियो। म खिया राज्यमा पुनः थन्किन बाध्य छु, छिनेले गहको बाँध भत्काउँदै भन्यो। कालेले पुलुक्क हेऱ्यो। छिने खिएर कमलपित्ते भएको, आफू भने सुन्दर युवकमा बदलिएको। पहिले झेलेका पीडाका क्षणहरू एकाएक आनन्दमा परिणत भए। बिदा हुँदै गर्दा छिनेले रहस्य खोल्यो, प्राण प्रतिष्ठा हुन दे, लोक तेरा पाउको गुलाम बन्छन्, किनभने पीडा पचाएकै कारण तँ शिलाबाट भगवान बनिसकिस्। 2078 फागुन 5 गते भनेर लेखिएको यो स्वस्तिका सिमखडाको लघुकथा वाचन गरेर म आजका अतिथिलाई भित्राउन कोसिस गरिरहेको छु। अवश्य पनि भित्रन यहाँ कसैको रिक्वेस्ट नआएको अवस्था हुँदा म आफै रिक्वेस्ट पठाउन गइरहेको छु। मैले खगेन्द्र सरलाई इन्भाइट गरेँ, साथमा म मनोहरजीलाई पनि इन्भाइट गरिरहेको छु। कृपया जोडिएर लघुकथा विमर्शको कार्यक्रममा सहभागी बन्न सादर अनुरोध छ। मैले दुईजना मित्रलाई अनुरोध पठाएँ र एकजनाको अनुरोध आइसकेको छ फिर्ता। मैले अहिले एडिङ गरिरहेको छु मनोहरजीलाई। अवश्य पनि उहाँ जोडिनुहुनेछ र यो कार्यक्रमलाई मूर्त रूप दिनुहुनेछ भन्ने अपेक्षा राख्दै मैले अहिले यहाँ एडिङ भनेर देखाइरहेको छ र उहाँ लगभग जोडिसक्नु भएको छ। हार्दिक स्वागत र हार्दिक नमस्कार मनोहरजी।
हार्दिक नमन छ।
अब यहाँ जोडिसक्नु भएको छ र मैले दुईटा कथा पनि वाचन गरिसकेको अवस्था हो। हाम्रा मित्रहरू पनि जमघट बाक्लै जमघट मैले देखिरहेको छु। सम्पूर्णमा एकमुष्ट स्वागत गर्दै अब म यहाँलाई यसो एक चक्कर परिक्रमा गरेर मित्रहरू को को आउनु भएको छ, के के भन्दै हुनुहुन्छ, एक चक्कर परिक्रमा गरेर आफूसँग भएको लघुकथा वाचन गर्न अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद तथा प्रतिष्ठानका व्यवस्थापक संस्थापक नन्दलाल आचार्यजी। कार्यक्रम सुरुवात भइसकेको छ। प्राविधिक समस्याका कारणले मेरोबाट प्रत्यक्ष प्रसारण हुनका लागि समस्या भएको कारणले गर्दा आजको कार्यक्रम पनि नन्दलाल आचार्यजीले सुरुवात गर्नुभएको छ। आज 81 सालको वैशाख 12 गते अर्थात् अप्रिल महिनाको 24 तारिक 2024। सबैलाई हार्दिक स्वागत छ। आज महाभूकम्पको सम्झना पनि हो। 2072 साल आजकै दिन वैशाख 12 गते भूकम्प गएको थियो। त्यसो त नेपाल भूकम्पीय जोखिमका हिसाबले पनि उच्च जोखिममा रहेको मुलुक हो। भूकम्पीय जोखिमको उच्चता भए पनि जोखिम न्यूनीकरणका लागि भने हाम्रो प्रयास कम भएको छ। भूकम्प भन्ने कुरा जानकारी दिएर आउने कुरा पनि होइन र भूकम्पका कारणले भन्दा पनि हामीले चाहिने भूकम्प प्रतिरोधात्मक संरचनाहरू निर्माण गर्न नसकेका कारणले गर्दाखेरि जनधनको क्षति हुने गरेको छ। आज त्यसैको सम्झना स्वरूप मैले एउटा लघुकथा वाचन गर्दछु। सँगै नन्दलाल सरले उहाँलाई पनि आजका परिचर्चाकार खगेन्द्र बस्याल सरलाई पनि जोड्ने प्रयत्न गर्नुहोला। उहाँ पनि जोडिनु भयो भने परिचर्चा गर्नका लागि अलिकति सजिलो हुन्छ। त्यसो त सुनिरहनु भएको होला लाग्छ मलाई। खगेन्द्र सरले पनि लक्ष्मण गेवालीले पनि जोड्न हुन भनेर भन्दै हुनुहुन्छ।
मैले पनि पटक पटक रिक्वेस्ट नन्दलाल सरलाई पठाएँ, तर पछिल्लो पटक तेस्रो पटक चाहिँ जोडिन सफल भयौँ। रत्न शर्माजी कति भाग्यमानी हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। मनोहर सरलाई अलि सन्चो नभएको देखिन्छ भनेर भन्दै हुनुहुन्छ। मलाई त सन्चै छ, तर मेरो परिवारमा अरूहरू चाहिँ नि बिसन्चो हुनुभएको कारणले गर्दा त्यसको सङ्केत, त्यसको छाया मलाई पनि परेको हुनसक्छ। रत्न शर्माजी, लक्ष्मण गेवालीजी, सुनिता निरौला पौडेलजीहरू हामीलाई अहिले म लघुकथातर्फ अगाडि बढ्न चाहन्छु। नन्दलाल सरले चाहिँ नि खगेन्द्र सरलाई पहिले जोड्ने प्रयत्न गर्नुहोला। आज भूकम्पको सम्झना गर्दै 72 सालमा आजकै दिन गएको भूकम्पको सम्झना गर्दै लघुकथा शीर्षक भूकम्पकै शीर्षकको लघुकथा म वाचन गर्न गइरहेको छु, जसलाई बाबुराम नेउपाने उत्सले लेख्नु भएको छ, जो विभिन्न ठाउँमा प्रकाशित भइसकेको पनि छ। लघुकथा यसरी सुरु हुन्छ। एक कार्यक्रममा लघुकथा प्रतियोगिता आरम्भ भयो। कथा वाचनका लागि भूमिराजको पालो आयो। हलमा उपस्थित आदरणीय व्यक्तित्वहरूमा नमस्कार। म भूमिराज लामो सम्बोधन नगरी आफ्नो लघुकथा वाचन गर्दैछु। मेरो लघुकथाको शीर्षक छ भूकम्प। एकपटक देशमा विध्वंसकारी महाभूकम्प आयो। हजारौंको मृत्यु भयो, कैयौँ घाइते भए, कतिका आफन्त गुमे, कति टुहुरा टुहुरी भए। भुइँचालो आएको समयमा एक घरमा एउटी आमा आफ्नो 7 महिनाको बालकलाई स्तनपान गराउँदै थिए। उनलाई आफ्नै घरले किच्यो, भाग्ने अवसर नै पाइनन्। बेहोस अवस्थामै 2 दिनपछि उनको मृत्यु भयो। बालक जीवित थियो, घरि आमाको दुध चुस्थ्यो, घरि कहालिँदै रोएर बेहोस हुन्थ्यो। सानो प्वालबाट देखिने यो कारुणिक दृश्यले बचाउकर्ता टोली हुनसम्म भावुक बनेका थिए। बच्चालाई बचाउने उनीहरूको प्रयास 3 दिनसम्ममा पनि सफल हुन सकेको थिएन। अब बालकको गला बसिसकेको थियो, उसको आवाज बाहिरसम्म सुनिन छोडेको थियो। बचाउ अभियानकर्ता बच्चा मरिसकेको निष्कर्षमा पुग्न लागेका थिए, तर तालिम प्राप्त कुकुरको सङ्केत अझै बालक जीवित छ भन्ने थियो। बचाउ टोलीले अन्तिम प्रयास गर्यो। 7औं दिनमा टोली कङ्क्रिट र रडको छत तोडेर बच्चासम्म पुग्न सफल भयो। यस समयमा बालक आमाको काखमा अर्धमूर्छित अवस्थामा थियो। उसका कोमल ओठ आमाको स्तनको निप्पलमा अडिएका थिए। यति बेला भने लघुकथा वाचकका आँखामा आँसु तिलपिलाए। उसको गला अवरुद्ध भयो। त्यो बालकलाई के भयो होला नि? हलमा खासखुस सुरु भयो। केही बेर रोकिएर वाचकले लघुकथाको अन्तिम भर वाचन गर्यो। आखिर बालक बच्यो। उक्त गुमनाम बालक मञ्चमा उभिएर लघुकथा वाचन गरिरहेको यही भूमिराज थियो। सभा हलमा निस्तब्ध सन्नाटा छायो। यसरी भूकम्प शीर्षकको लघुकथा सकिएको छ। केही टिप्पणी पनि आएको छ। रत्न शर्माले म 72 सालको भूकम्पमा यमलोक गएकी थिएँ, आज पनि यतै छु भनेर लेख्नु भएको छ। सुरेश सिंहजी पनि हामीलाई हेरिरहनु भएको छ, यहाँलाई पनि स्वागत छ। लक्ष्मण गेवालीले पनि जोड्न हुनका लागि रिक्वेस्ट गरिरहनु भएको छ नन्दलालजी। त्यसै गरी खगेन्द्र सरले पनि जोड्नका लागि रिक्वेस्ट गरिरहनु भएको छ।
मैले दुवै सरहरूलाई जोडेनलाई यहाँ रिक्वेस्ट पठाइसकेको अवस्था हो र मैले अघि मनोहरजीलाई पनि पठाएको थिएँ, अब उहाँले फिर्ता पठाउनु भयो, त्यसकारण म जोड्न सफल भएँ।
र यहाँ खगेन्द्र सर र लक्ष्मण सरले पनि निहालिनु होला, फेरि त्यसलाई एक्सेप्ट गरिदिनु होला। अनि यहाँ मलाई रातो यहाँ चिन्ह आउँदो रहेछ, म त्यसलाई
खगेन्द्र सरले जोड्ने प्रयास गरिरहनु भएको छ।
किन जोडिँदैन छिटो अब मन्जु अर्याल।
मैले अहिले भर्खरै एउटा लघुकथा वाचन गरेको थिएँ। खगेन्द्र सर जोडिने प्रयत्न गरिरहनु भएको छ होला। म डिस्कनेक्ट भएपछि जोडिने हो कि के गरौँ, सल्लाह पाऊँ नन्दलालजी?
अब ठिक छ, अब डिस्कनेक्ट भएर नै हुन्छ भने गरौँ त।
मैले डिस्कनेक्ट नहुँदाखेरि नजोडिएको हो कि भन्ने लागेको हो भने म डिस्कनेक्ट हुन पनि तयार छु। प्रयास गरौँ। लक्ष्मण गेवाली सर, खगेन्द्र सर दुवै आउनु खोजिरहनु भएको छ। अहिले भर्खर एउटा भूकम्प शीर्षकको लघुकथा वाचन भएको छ।
हस् हस्।
बडा मार्मिक सम्झना छ। यसमा लघुकथाकार आफै पात्र बन्नुभएको छ, मुख्य पात्र, र त्यो कुरा अन्तिममा मात्रै गएर खुलेको छ। घरले किन्दा पनि आमाले आफ्नो कर्तव्य, आमाको मातृत्व त्यहाँ देखिएको छ। छोरा र आमाको मृत्यु भइसक्दा पनि छोरा दुध चुसिरहेको अवस्थाको दृश्य साँच्चै कारुणिक, मार्मिक र भावुक बनाउने खालको छ। बच्चा यदि बाँच्न रहेछ भने 7 दिनपछि पनि बाँच्न सकिँदो रहेछ भनेर पनि लघुकथा कुरा आएको छ। खगेन्द्र सर पनि जोडिनु भयो निकै प्रयासपछि, हार्दिक स्वागत छ खगेन्द्र सर।
सर नमस्कार,
म त सरलाई भित्र्याउनका लागि आफू बाहिरिनु पर्छ कि जस्तो लागिरहेको थियो।
धन्यवाद सर। अब त्यो अवस्था रहेन, म पनि कोसिस गरेको थिएँ, कता समस्या पर्छ कि भन्ने चिन्ता लागिरहेको थियो। जोडेँ। सबभन्दा पहिला सबै यहाँ दुईजना लगायत सबैलाई नमस्कार। आज तिनवटा कथा मैले सुने। पहिलो कात्रो, पहिलो के थियो सर हाम्रो नन्द सर, पहिलो कविता कथा के थियो रहेछ, मैले त्यसै भुलेँ।
नन्दलालजी, पहिलो लघुकथा भनिदिनु, यो सायद तेस्रो लघुकथा थियो, लघुकथा भूकम्प।
पहिलो पुत्ला शीर्षकको थियो, पुत्ला शीर्षक।
अनि पहिले पुत्ला पुत्ला ठिक छ, ल भयो सर, भयो सर। पुत्ला, पहिलो पुत्ला, दोस्रो चाहिँ शिला र चौथो भूकम्प। म अलिकति अब
तेस्रो चाहिँ नि भूकम्प,
भूकम्प, म अलिकति सबै कथाको बारेमा अलिकति समस्यामा जान चाहन्छु।
बाबुराम मिश्रको।
किन भन्दाखेरि मलाई पहिलो कथाले निकै छोयो। आज हुन त म शिक्षक पेसामा छैन, तापनि मैले कुनै समय शिक्षक पेसाको गरेको थिएँ र त्यो दिन यादमा आयो। र अहिले पढाउने तरिकामा सजाय दिन हुँदैन भन्ने एउटा मान्यता रहेको छ, तर मान्यतालाई चिर्दै पनि यसरी विद्यार्थीहरूलाई सतर्क बनाउन सकिन्छ भन्ने कथा निकै एकदम रमाइलो र सान्दर्भिक र सबैले बुझ्नुपर्ने खालको पनि छ। र यो कथाको लागि नन्द सरलाई म बधाई दिन चाहन्छु। वास्तवमा यस प्रकारका कथाहरू सुन्न पाइएको थिएन र हामी कथाकारहरूले कुन कथा लेख्दाखेरि समाजमा एउटा गहिरो योगदान दिन सकिन्छ भन्नेतर्फ पनि ध्यान दिनुपर्ने हुन्छ। त्यो क्रमलाई यो कथाले निकै रामबाणको काम गरेको मैले महसुस गरेको छु। यो कथामा भन्नुपर्दाखेरि एउटा शीर्षक पुत्ला, तर हाम्रो जुन पुत्ला जुन सोचिन्छ त्यो सोचाइभन्दा भिन्न रूपमा गएर यो समाप्त भएको छ। जुन कथा लोककथाको विस्तार नै हो। यो कथाले पाठकको मन तान्न सफल भएको छ, चुम्बकीय छ। वास्तव भनिन्छ लोककथाको शीर्षक चुम्बकीय हुनुपर्छ, कौतूहलपूर्ण हुनुपर्छ भन्ने खालको मान्यतालाई यसले चाहिँ समेटेको छ। विषयवस्तु कालजयी छ। शीर्षक अत्यन्तै कौतूहलपूर्ण र आकर्षक छ। वाक्यहरू छोटा र साङ्केतिक छन्।
र भावना गहिरो र विशेषता यसले कथाले बोकेको छ र श्रुति माधुर्यता र रोमाञ्चकता छ र अनायास शब्दको एउटा अनायास शब्दहरू यहाँ घुस्न पाएको छैन, अर्थात् अनायास शब्दहरूको एउटा नियोजन गरिएको छ। र यहाँ कुनै मैले निकै गहिरो हेरेँ, कुनै पनि शब्दहरू मैले दोहोरेको पाइएन। यो पनि कथाको विशेषता नै रहेको छ र यो कथाले आधारभूत मान्यताको सीमालाई नाघेको छैन। अब प्रतिस्पर्धा छँदैछ, सुरुवात आकर्षक छ र म धेरै भन्न चाहिनँ। यो कथाको लागि नन्दा सरलाई बधाई दिन चाहन्छु। त्यसै गरी दोस्रो कथा थियो शिला, एउटा उदीयमान लोककथाकार सुस्मिता सिंहखडा, उहाँले छोटो समयमा लोककथामा कलम चलाएर अस्ताइसक्नु भएको छ र उहाँको नाम सुन्दाखेरि मोतीराम भट्टको याद आउँछ। र म सबभन्दा पहिला यो कथा मार्फत कथामा अमर रहेर पनि भौतिक शरीर नरहनु भएकी सुस्मिता सिंहखडालाई भावपूर्ण श्रद्धाञ्जली दिन चाहन्छु। र यो कथाले सङ्केत दिएको छ। यो कथाका चाहिँ कथा वस्तु जे जस्तो भए तापनि यहाँ मैले के देखेँ भने मानिसले आफ्नो ठाउँको महत्त्व बुझेको हुँदैन र अरू कपडा डुबेको अन्तकाल डुबेको हुन्छ, अन्तरै स्वर्ग देखेको हुन्छ, तर यथार्थमा त्यो होइन। र त्यसै गरी स्वतन्त्रता जब त्यही शिला चाहिँ नि अब धेरै कल्पना गरेर अन्त्यमा गएर वास्तवमा नदीमै ठिक रहेछ भन्ने खालको एउटा स्वतन्त्र पुगेर यो टुङ्गेको छ। र यो कथामा कथाका सम्पूर्ण आधारभूत मान्यताहरू यसमा रहेका छन्, सीमा नाघेको छैन। र यो कथाले एउटा छोटो समयमा लेखेको कथा र जाने सिकारु लेखक कथा भए तापनि परिपक्वताका उदाहरणहरू पर्याप्त छन्। यसैले यो कथाको लागि उहाँप्रति सदा सम्मान व्यक्त गर्दै म आज वाचित कथा जुन सायद समय सन्दर्भ छ भूकम्पतिर जान चाहन्छु। र यी दुई कथाहरू आजको विषयमा थिए थिएन मलाई थाहा छैन र मैले एउटा संक्षेपमा मात्र चर्चा गर्न खोजेको मात्र हो। आज संयोगले भूकम्प दिवस, भूकम्प भएको दिन र यो भूकम्पको यो आजको दिनले हामीलाई भर्खरै गएका भले 2072 सालमा नै किन नहोस्, हामीले त्यो दिन त्यो कालिया दिन सबैको लागि स्मरणमा ताजै छ। र यो लघुकथा माध्यमबाट भूकम्पको पूर्व तयारीको कुरो लगायतका कुराहरू के कस्ता गर्नुपर्ने रहेछ भन्नेतिर पनि कथाले सङ्केत गरेको देखिन्छ। यो कथाको पाठो एकतिर छ भने यो कथाका सन्देशहरू अन्य कुराहरू छन्। हामी एउटा भूकम्पको बारेमा समयमा सचेतन हुँदाखेरि के कस्ता घटनाहरूलाई सामना गर्नुपर्ने हुन्छ र अझै पनि चेतना भने के कस्ता परिणामहरू आउन सक्छन्, किनभने भूकम्पविदहरूले नेपालमा कुनै पनि समयमा ठुलो भूकम्प आउँदैछ है भन्ने खालका जाने कुरा राखेको सन्दर्भमा त आउला नआउला त आफ्नो ठाउँमा छ, तर हामी पूर्व तयारी हुनुपर्छ। र हालसालै यो कथाको सन्दर्भमा भर्खर ताइवानमा गएको भूकम्प र अन्यत्र गएको भूकम्पको कुरा पनि हामी सम्झनुपर्ने हुन्छ र हामी सबैमै राम्रो तयारी गरेनौँ भने त्यसले भोग्नुपर्ने अवस्थातिर पनि कथाले चाहिँ सम्झाएको छ। यद्यपि त्यो कथामा ती कुरा आउँदैनन्। र मलाई कस्तो लाग्छ भने हिजो मैले एक प्रतिष्ठानमा कथा बाँच्नु भएको थियो अन्तर्वार्ता, त्यसलाई विचारजीले चाहिँ समीक्षा गर्नुभएको थियो र मलाई एउटा अचम्म के लाग्यो, रमाइलो के लाग्यो भने उहाँले जसरी अब समीक्षा गर्नुभयो वास्तवमा त्यतातिर म पुगेकै थिइनँ। तर चाहिँ उहाँले मलाई चाहिँ एउटा यसरी एउटा विश्लेषण गरिदिनु भयो, म आफै भावविभोर भएँ। वास्तवमा समीक्षकको चाहिँ एउटा खुबी त्यहाँसम्म हुँदो रहेछ भन्ने कुरा हिजो मैले मात्रै थाहा पाएँ।
त्यसै गरी मलाई के लाग्छ भने हामी लोककथाकारहरूले कथा लेख्दै जाँदाखेरि त्यसले अन्यत्र विषयवस्तुलाई पनि सम्झाउनु पर्ने रहेछ। त्यसै भएको खण्डमा लोककथाले थप जीवन्तता पाउन सक्ने र बलियो हुने, लोककथा बलियो हुने र सबैको मन जित्न सक्ने अवस्था आउँछ भन्ने मलाई लागेको छ। मैले आफै महसुस गरेको कुरा हो र यो कथा पनि त्यसैको सेरोफेरोमा मैले देखेको छु। र यो कथामा झट्ट पढेँ, भनिन्छ लोककथामा द्वन्द्व हुनुपर्छ, व्यङ्ग्य हुनुपर्छ, अनि त्यसपछि अब क्लास समापनको कुराहरू छन्। तर र ती कुरा नभएर पनि कथा सुन्दर हुनसक्छ भन्ने एउटा ज्वलन्त उदाहरण मैले यो कथामा पाएँ। यो कथामा कुनै त्यस्तो दुईजना बिच वार्ता पनि छैन, कुनै त्यस्तो व्यङ्ग्य पनि छैन र द्वन्द्व र व्यङ्ग्यको पनि कथा हुनसक्छ र भन्ने एउटा कुनै उसमा उठेको थियो। त्यो नभएर पनि कतिले कथा हुन सक्दो रहेछ भन्ने एउटा चटिलो उदाहरण यो भूकम्प कथा बन्न गएको छ र यो कथा अत्यन्तै रोचक किसिमले अगाडि बढेको छ। यो कथा पढ्दै जाँदा मैले गत साल कुनै यो नेपालको कहाँको म भन्न सकिनँ, एउटा फोटो देखेको थिएँ, भूकम्पमा परेको आमाले दुध हेरेको अवस्था, त्यो फोटोको मलाई सम्झना गरायो। र यो कथामा मैले झट्ट हेर्दाखेरि के पाएँ भने शीर्षकको सान्दर्भिकता र रोचकता र यो भूकम्प र भूमिराजको कुरा छ। अनि त्यो भूकम्प यस्तो भूकम्प गएको छ कि वास्तवमा कसरी कथा अन्त हुन्छ भन्ने कुरा मान्छेले कल्पना गर्न सक्दैन, त्यो खालको यो भूकम्प देखिन्छ। र समय गर्नु भन्नुपर्छ त्यो पात्रमा भूमिराज पनि छ फेरि। अनि अर्को यसमा चाहिँ नि हरेक वाक्यहरू छोटा छन् अनि कथामा श्रुति माधुर्यता छ, रोमाञ्चकता छ, छोटा अंश छन्, विषयको समेटमा गम्भीरता पनि ल्याएको छ, भाषा सरल छ र एउटै घटनामा सीमित रहेर पनि त्यसले अन्यत्र कुरातिर पनि सम्झना पाठकलाई बाध्य तुल्याएको छ। र चातुर्यपूर्ण तरिकाले कथा अन्त पनि भएको छ, अति घनीभूत रूपले खदिलो पनि छ। र त्यति हुँदा पनि यो कथामा मैले झट्ट हेर्दाखेरि यो बन्द समापन म कथा टुङ्गेको मैले महसुस गरेको छु। र बन्द समापन पनि राम्रो कथा हुन सक्दो रहेछ र द्वन्द्व दुईजनाको बिच द्वन्द्व नगरिकन पनि कथा लेख्न सक्दो रहेछ भन्ने एउटा चटिलो उदाहरण यो कथाले प्रस्तुत गरेको छ। यति हुँदाहुँदै पनि यो कथामा मलाई दुईजना कुराहरू भन्न मन लागेको छ। त्यो कुरा के हो भने वास्तवमा पहिलो वाक्य, पहिलो सुरुवात दुईटा वाक्यबाट सुरु भएको छ, तर त्यो दुईटा वाक्य नबनेर त्यसलाई एउटै वाक्यमा लान सकिन्छ। जस्तो कि लोककथाको प्रतियोगितामा वाचकको लागि भूमिराजको पालो आयो भन्दाखेरि त्यो दुईटा वाक्यलाई एक ठाउँमा जोड्न सकिन्छ र चाहिँ कथा अझ रोचक हुन सक्छ। र कथाको अन्तिममा के भनेको छ भने अन्तमा उल्लेखित वाक्यले सभामा निशब्द सन्नाटा छायो भनेको छ। त्यो वाक्य आवश्यक छैन, त्यसले कथाको उचाइ होइन, त्यसले बन्द समापनतिर लगेको छ। बन्द समापन नै त्यो बन्द समापन भएर त केही फरक पर्ने थिएन, तर त्यो अनावश्यक शब्दहरू आएको छ, वाक्य आएको छ। त्यसको लागि उक्त गुमनाम बालक मञ्चमा उभिएर लोककथा वाचन गरिरहेको उही भूमिराज नै थियो भन्दा पर्याप्त हुने मैले देखेको छु। यसको अर्थ के हो भने कथा राम्रो छ र यसलाई चाहिँ केही भाषिक रूपमा जाने केही कुराहरू मिलाउनु पर्ने अत्यन्तै आवश्यक पनि देखेको छु। र यसका साथै यो कथा लेख्ने क्रममा चाहिँ नि हामीले कथामा शब्द चयन, वाक्य गठन, अनुच्छेद योजना पद सङ्गति, वर्णविन्यास, लेख्य चिन्ह र विराम जस्ता कुरामा पनि अत्यन्तै ख्याल गर्नुपर्ने देख्दछु। र समग्रमा भन्नुपर्दा यो कथा अत्यन्त सुन्दर बनेको छ। यसको लागि लोककथाकारजीलाई धेरै धेरै बधाई दिन चाहन्छु। धन्यवाद। अगाडि बढोस् सर।
धन्यवाद आजका अतिथि खगेन्द्र बस्यालज्यू। अवश्य पनि यहाँले एकचोटि सुनेर यति राम्रा कुराहरू हामीलाई सुनाइदिनु भयो, यति प्रष्टाउनु भयो, यसका लागि धन्यवाद। आभार व्यक्त गर्दै म यहाँ केही मित्रहरूलाई स्वागत गरिरहेको छु। मनोहर पोखरेलजी भर्खरै हामीसँग बिदा भएर जानुभएको छ, अपरझट जानुभयो। शारदा दाहाल भण्डारी म्याडम हुनुहुन्छ, डाक्टर पुष्करराज भट्ट सर पनि देखिनु भएको छ, उमाकान्त दाहाल सरलाई पनि देखिनु भएको छ, सविता भट्टराई म्याडम पनि उपस्थित हुनुहुन्छ, रोशन पराजुली सर पनि उपस्थित हुनुहुन्छ, कमला घिमिरे बहिनी पनि उपस्थित हुनुहुन्छ, दुर्गा तिवारी राजन सर पनि उपस्थित हुनुहुन्छ, लक्ष्मण ग्यावाली, पालपाली कान्छो, कृतिका आचार्य कोइराला, ध्रुवराज थापा, खगेन्द्र बस्याल, मन्जु अर्याल लगायतका सम्पूर्ण मित्रहरूलाई एकमुष्ट स्वागत र नमस्कार भन्दै म यहाँ केही टिप्पणीहरू वाचन गर्न गइरहेको छु। मन्जु अर्यालजीले भन्नुभएको छ यहाँ केही कुरा बुझिनँ भनेर रचना म्याडमतिर प्रश्न तेर्साइरहनु भएको छ। सुनिता निरोला म्याडमले मनोहर सरको आमालाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु, माता पाथी बराले छिटोभन्दा छिटो सन्चो बनाइदिनुहुन्छ भन्ने आशामा छु भनेर प्रार्थना गर्नुभएको छ। अवश्य हामी सबै लघुकथा प्रेमीहरूको तर्फबाट ज्येष्ठ नागरिक मातालाई स्वास्थ्य लाभको कामना गर्दछौँ। यसका लागि म्याडमलाई धन्यवाद। खगेन्द्र सर जोडिएर आफ्ना कुराहरू भनिसक्नु भएको छ। कृतिका आचार्य कोइरालाले पनि नमस्कार भनिरहनु भएको छ। मन्जु अर्याल पुत्ला भनेर कथाको स्मरण गर्नुभएको छ। अनि सबै स्रष्टाज्यूहरूमा हामी पिपी सर र म दुबईबाट भनेर कृतिका आचार्य कोइरालाले नमस्ते गर्नुभएको छ। लक्ष्मण ग्यावाली सरलाई मैले जोड्नका लागि बरोबर रिक्वेस्ट पठाइसकेको छ र अर्कोतिर एड भनेर एड गर्दाखेरि कुडन्ट एड भनेर देखाइरहेको छ र जोडिन सक्नु भएको छैन। रचना म्याडमले अलिकति खुसी प्रकट गरिरहनु भएको छ, यसका लागि म्याडमलाई धन्यवाद। त्यसै गरेर दुर्गा राजन तिवारी सरले पनि सम्पूर्ण गुरुजनमा कथाकारहरूमा नमस्कार भनेर बताइरहनु भएको छ। उमानाथ दाहाल सरले पनि नमस्कार भनेर आफ्नो उपस्थिति जनाउनु भएको छ। देवी प्रसाद थापा जीले पनि मामा हार्दिक नमन भन्दै हुनुहुन्छ। एवं रीतिले हाम्रा लघुकथा प्रेमी मित्रहरूले आफ्नो मनोभावना व्यक्त गरिरहनु भएको यहाँ म देखिरहेको छु। तर समय पनि हामीसँग सकिएको अवस्था छ भने कथाहरू त हामीसँग धेरै छन्। अब समय सकियो हाम्रो खगेन्द्र सर,
अब समय सकियो, अब यसलाई अर्को बसाइमा फेरि कथा लान सकिन्छ।
अब अर्को हजुर हस् त आज हामीले लक्ष्मण ग्यावाली सरलाई जोड्नलाई कोसिस गर्दा गर्दै असफल भयौँ। असफल यहाँ मैले जोडिरहँदाखेरि देखाउँछ कुडन्ट जोइन this guest भनेर भनिरहन्छ। अब यो के भनेको त्यो चाहिँ जोडिन किन नसकिएको हो त्यो मलाई थाहा भएन। अवश्य पनि अर्को हप्ता हामी जोडिने प्रयास गर्नेछौँ। हाम्रो मनोहरजीबाट पनि कार्यक्रम सञ्चालन गर्न पहल हुनेछ, उहाँको प्राविधिक समस्या दूर हुनेछ। यति कामना गर्दै चाहना राख्दै आजको कार्यक्रमबाट बिदा हुनु पूर्व यहाँ उपस्थित हुनुहुने सम्पूर्ण लघुकथा प्रेमी मित्रहरूमा एकमुष्ट हार्दिक कृतज्ञता ज्ञापन गर्दै विश्लेषक अतिथि खगेन्द्र बस्याल सर पनि यहाँ उपस्थित भएर बडो सान्दर्भिक विश्लेषण गरिदिनु भयो। यसका लागि पनि लघुकथा प्रतिष्ठान परिवार हार्दिक आभार व्यक्त गर्दछ। हस् त धन्यवाद, नमस्कार।